Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ बिहान बिहानै पानी परिरहेको छ, चिसो चिसो मौसम छ साथीहरू। हेर्नु न साथीहरू, आज चाहिँ बिहान बिहानै तुवालो लाग्यो हेर्नु त, यस्तो पुरा देखिरहेछ, खराब छ खराब। तल चर्चमा चाहिँ गीतहरू सिक्दै हुनुहुन्छ। अनि म पनि अब चाहिँ चर्च जानुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि आज मैले फर्स्ट टाइम अरे अब यहाँ आएर चाहिँ होइन, अब फर्स्ट टाइमै भनौँ पानीपुरी बेच्नलाई मैले तयार पारेको थिएँ, तर आज पानी पऱ्यो क्या। त्यो मैले पानीपुरी बनाएरै पानी परेको हुनुपर्छ है साथीहरू। अझै बिहान बिहानै पो त्यो पनि पानी परेर बिजोग भइरहेछ, तर पनि हेरौँ के कति हुन्छ भरे।
पनि हामीले परिश्रम प्रयत्न गर्नुपर्छ अनि प्रयत्नसहित जिउने कोसिस गर्नुपर्छ। ल, म तपाईँको बिचमा एउटा छोटो एउटा वचन म पढ्दैछु। यो वचन यहाँको लागि पनि हो, मेरो लागि पनि हो। यो वचन सबैको लागि हो।
आज यो समय म प्रभुलाई धेरै धन्यवाद दिन्छु। विशेष गरेर मैले पनि यो समय अनि।
साथीहरू, म चाहिँ चर्च गएर पनि आइसकेँ। अनि त्यसपछि आएर पनि मैले पानीपुरी बेचिसकेँ। अनि पानीपुरी बेचेर पनि यहाँ मेरो बहिनीलाई मेकअप पनि गरिदिइसकेँ। अब चाहिँ हामी फोटोसुट गर्न जाँदैछौँ साथीहरू।
अनि मेरो चाहिँ फोटो भरे
आजको दिन चाहिँ यस्तै रहेछ। कता हौ? यता निस्क्यो त एकैछिन थोरै।
कता मात्रै हो। ल साथीहरू, म चाहिँ भाउजूले मेकअप पनि गरिदिइसक्नुभयो अनि म चाहिँ कस्तो देखेको छु कमेन्ट गर्नु होला।
कस्तो देखेको छ साथीहरू? अब हामी चाहिँ फोटोसुटमा जाँदैछौँ है। ऊ चाहिँ लजाएर अब तुक्कै भइरहेछ।
ल साथीहरू, म चाहिँ यहाँ आज भाउजूले यतिको बनाइदिनु भयो अनि म चाहिँ यहाँ नजिकै हो नि त, माथिल्लो घर भाउजूको घर, अनि यहाँ चाहिँ चर्च, अनि चर्चमा चाहिँ यति राम्रो ग्राउन्डहरू छ, यहाँ फोटो खिच्ने ठाउँहरू, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अनि मलाई चाहिँ भाउजूले आज फोटो सुट गरिदिनु भएको छ, एकदम राम्रो राम्रो फोटो आइरहेको छ मेरो। अनि भाउजू चाहिँ अब मेकअप आर्टिस्ट भएपछि त यतिको त गरिदिनु पर्यो होइन, यतिको त हुनु पर्यो नि त। कहिले कहिले यसो कति के अरे काम मात्रै कति बस्नु, मनमा कति पीडा मात्रै लिएर बस्नु होइन, कहिले कहिले त यसो फोटोसुटहरू गरेर चिलमा हो क्या साथीहरू, चिलमा मान्छेले देखाएको मात्रै हो नि, फेरि हामी फेरि पुरा छौँ।
काम मात्रै गर्नु चिलमा, हामी झ्यासमा भने जस्तै हामी चिलमा।
भाउजू चाहिँ यहाँ हुनुहुन्छ।
हेलो साथीहरू, आमा म त उसको छेउमा त म त पुरा हिराको छेउमा किरा,
किरा हो किरा।
हिराको छेउमा किरा जस्तै देखिने रहेछ हौ आम्मो।
चर्च चाहिँ यस्तो राम्रो छ, यहाँ अलिक किचन चाहिँ भएन है। ल अब एकछिन भेटौँ है साथीहरू, के के हुन्छ कसो हुन्छ।
साथीहरू, फाइनली हामीले चाहिँ फोटोसोटो खिचिसक्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। त्यही भएर अब हामी चाहिँ कोही कोही आफ्नै तरिकामा, कोही कोही चाहिँ यता पुरा ए सकिसकेछ,
म सक्यो, म छिटो छिटो।
सकिसकेछ नि हौ उसको त। म चाहिँ अब कपाल सोर सोर बाँध्ने हो, अनि त्यसपछि जाने हो। यस्तै छ आजको दिनहरू, यसरी नै बित्यो साथीहरू। तपाईँहरूको के कसरी बित्दैछ? हामी पनि गाउँघरमा भए पनि कति काम गर्नु हुँदैन, कहिलेकाहीँ ल कहिलेकाहीँ त चिलमा हौँ न भनेर यसो हामी चाहिँ यहाँ आज फोटो खिच्ने भनेर खिच्न आएको छौँ। अनि मैले फाइनल आज पानीपुरी पनि बेचेँ कि साथीहरू। कति भयो म भरे दिएको छु
के पऱ्यो
पानीपुरीको पैसा कति भयो म देखाउँछु ल साथीहरू। अनि मेरो बहिनीले यो रुमाल किनिदिनु भएको, बिचरा यो रुमालको प्रयोगै भएको छैन कहिले पनि। 400 खै कतिको पऱ्यो त, 500 भनेको अरे,
400।
पुरा भाइरल रुमाल भनेर मेरो बहिनीले किनिदिएको, तर यहाँ आएर कसरी लाउनु केही थाहा छैन। यदि थाहा छ भने यस्तो फोटो मलाई पुरा कमेन्टमा गरिदिनु।
मैले यसो तपाईँले मेन्सन गर्नु पऱ्यो होइन,
कुनमा
यस्तो कसरी लाउने के गर्ने भनेर।
आउन यहाँ, आऊ आऊ आऊ। पुरा हिरोइनको छेउमा म जिरो नि,
म पनि हेरोनी भन्दा केही कम्ती चाहिँ छैन।
पुरा खुट्टा उठाइरहेको छु है, न खुट्टा देख्नुको।
खुट्टा नउठाउनु देख्दैन कस्तो देख्यो साथीहरू।
हाम्रो परी हेर्नु त कस्तो देखेको छ, राम्रो देखेको छ नि होइन?
म राम्री नै छु, राम्री नै छु, म राम्री नै छु।
राम्री, महाराम्री।
आफैले आफैले राम्रो भन्ने अरे के, मान्छेले त के भन्छ भन्छ नि, म आफै राम्री छु।
अनि आफ्नो नजरमा आफू सही हुनुपर्छ अनि राम्रो हुनुपर्छ।
म सधैँ सबैले भनेको भन्दा अरूले भनेको भन्दा होइन, म आफै राम्री छु। यति भए पुग्यो।
यतिको चाहिँ भयो कन्फिडेन्स। म पनि पुरा मै राम्री छु भनेर भन्थ्यो, आमा तिमी राम्री छौ अरे भनेर भन्थ्यो, अँ मै राम्रो छु मेरो नजरमा भन्थ्यो म।
मै राम्रो छु नि, म अरूलाई नि म आफै जस्तो छु त्यस्तै देख्छु।
त्यस्तै हो।
त्यही हो,
टु पनि गर्दै
यसो गर्नु हुँदैन अरे नि त।
यो शैतानको सिङ्गर हो नि त यो।
तर के छैन, हामीले त्यो सम्झेर बनाएको होइन, एउटा पोच हो।
हामी भनेको यसो चिलमा छौँ पुरा।
म त यति, म त यस्तै अब यसैसँगै काम गर्नु मिल्यो भने म यस्तै काम गर्थेँ साथीहरू।
ओइ हामी पुरा पुरा रक्सी खाएर बोलेको जस्तै ओइ त्यस्तै फिल भइरहेको छ मलाई।
हो, तपाईँ त थाहा होला नि त, टुसा टुसा लिएको होला नि त।
ओइ कस्तो नलिएको, चोरी चोरी खाएको हो।
के गर्नु साथीहरू, ल म यता उता फन्के फन्के मात्रै गरेँ।
अहिले पो खाइँदैन त होइन, पछाडि पनि देखाउनुपर्छ गरी पनि।
पछाडि मेरो यस्तो छ फाइनली साथीहरू, यताबाट यस्तो छ, फुल पनि छ,
मेरो पनि यस्तो छ अनि अगाडि यस्तो छ, सबै देखाउ।
यता ज्ञानी नै छ भन्नु न
अझै ज्ञानी। यस्तो कपाल गर्दा चाहिँ अलिकति यो देखिन्छ नि त, मतलब राम्रो अलिकति ज्ञानी भनेर मैले चाहिँ उसलाई भनेको थिएँ।
ल नानी म भागेँ ल।
पुरा यस्तो कपाल बान्ने मान्छेको ज्ञानी भनेर पुरा बुझिरहेको छु उसले चाहिँ। पुरा चपक्कै पनि हुन्छ नि त, अब ठुलो कपाललाई पनि भयो अनि सानो कपाललाई पनि पोको पाऱ्यो अनि यहाँ चिम्टीले चेपिदियो, सक्यो साथीहरू।
तर त्यसो हुँदैन त नि।
अनि यस्तै रमाइलो हुँदै हुँदैन धरानको साथीहरू याद आउँछ के। अब यसरी नै हामी रमाएको थियौँ, धेरै
धरानको साथीलाई छोडेर यता मलाई साथी बनाइसकेको, त्यही हो।
बनाउनु पऱ्यो नि त, धेरै मिस गरिरहेको छु।
कोरियाको है म चाहिँ साथीहरू, कोरियाको साथी हो क्या म चाहिँ, कोरियामा छु नि त, त्यही भएर
ओइ कोरिया, पुरा कोरिया गएको अनि
म चाहिँ कोरियाको साथी है।
कोरियाको साथी पुरा कोरियन जस्तै आज देखेको छ। लु साथीहरू यस्तै आजको दिनहरू बित्यो यसरी नै साथीहरू। यसो अब नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, अनि तपाईँहरूलाई पनि सब्सक्राइब चाहिएको छ भने भन्नुहोला, म पनि गरिदिन्छु साथीहरू। आजको दिन चाहिँ यस्तै रह्यो। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो चर्च भयो अनि मेरो घर चाहिँ ऊ यहाँ माथिको, उयो माथिको साथीहरू। उयो त्यहाँ पनि फुल छ त, कस्तो राम्रो फुल छ।
त्यो अलिक फुलिसकेको छ नि।
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। यो मेरो ज्याकेट थियो, तर यो ज्याकेटलाई पुरा साइड लगाएर पुरा हिरोनी बनेको अरे क्या। उसको छेउमा त के साह्रो काली, तर यहाँ हेर्नु है छाला कालो भए पनि मान्छे कालो छैन नि। कोही चाहिँ फेरि यहाँ टिकटक सुरु भइसक्यो। लु अब साथीहरू अब एकछिन हामी भेट्नेछौँ। साथीहरू मेरो घरमा चाहिँ यस्तो फुल पनि फुल्दैछ, वाह कस्तो दामी फुलिरहेछ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, पोख्नुहोस् त भने जस्तै मेरो फुलहरू चाहिँ दामी दामी फुलिरहेछ। हेर्नु है साथीहरू कस्तो दामी छ नि। अनि अर्को फुल चाहिँ ऊ यहाँ पर पुरा टिकटक बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ मेरो फुलहरू हो, माथि माथि जानुपर्ने हुन्छ। साथीहरू फाइनली म चाहिँ रुम आइसकेँ। यहाँ चाहिँ अब हेरौँ आजको दिन चाहिँ यस्तै भयो। अनि मैले आज पानीपुरी बेचेको पैसा चाहिँ कति भयो म गन्ती गरेर देखाउँछु ल साथीहरू। अनि सबैजनाले भन्नुभयो कि अब जहाँ भए पनि आफ्नो सिप आफ्नो कला भयो भने जहाँ भए पनि गरी खाइन्छ पनि भनेर भन्नुभयो है। कति मलाई त खुसी लाग्यो होइन। अब जस्तो भए पनि जति आफूलाई आएको त गर्नु पऱ्यो नि त। त्यही भएर मैले चाहिँ यसो अब शनिबार अनि धेरै मान्छेहरू भेला हुँदा अनि अरू बेला पनि चटपटे र पानीपुरी चाहिँ राख्नु पऱ्यो भनेर मैले सम्झिरहेको थिएँ। अनि मेरो हस्बेन्डले चाहिँ 1 केजी पानीपुरी ल्याइदिनु भएको थियो। अनि आज चाहिँ त्यही बेचे साथीहरू। आमा किमा सकेर फेरि नपुगेर फेरि बनाएर मैले चाहिँ अरूहरूलाई पनि दिएँ। लास्टमा त मैले त एउटा पनि खानु पाइनँ, सबै सक्यो। नसकेको भए चाहिँ अब अरू पनि खानुहुन्थ्यो होला, तर सक्यो क्या। त्यही त्यही भएर खुसी पनि लागेको छ। यहाँ पनि आएर अब केही गर्नु पाएको छु, जस्तो भए पनि अब घरमै खाना बनाएर खाना दियो, आफूले पनि खायो, काम मात्रै गर्ने भन्दा नि यस्तो कामहरू गर्दाखेरि पनि धेरै खुसी मिल्छ। अनि आफूलाई पनि यसो मनी पकेट मनी हुन्छ, झन् उल्टा भनेको छु। त्यस्तै हो साथीहरू, मेरो दिन चाहिँ यसरी नै चलिरहेको छ, यसरी नै काटिरहेको छु। तपाईँहरू के कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसो कमेन्ट गर्नुहोला साथीहरू। साथीहरू, आजको मेरो के भन्छ व्यापारमा पानीपुरी बेचेर मैले 410 कमाएछु साथीहरू। अब आउने दिनहरूमा चाहिँ चटपटे पनि बेच्ने भनिरहेको छु, तर कतिपय सामानहरू हुँदैन, त्यही भएर अलिक गाह्रो हुन्छ। तर पनि आज चाहिँ पुरा पानीपुरी चाहिँ खाइदिनु भएको छ, सबैजनाले खाइदिनु भयो। अनि एकजना के पो हाम्रो चाहिँ छिमा पर्नु हुँदो रहेछ, उहाँले चाहिँ मधेसको जस्तै लाग्यो भनेर भन्दै हुनुहुन्छ। अनि म पनि त मधेसै हो नि त भनेर भन्दै साथीहरू, मेरो दिनचर्या चाहिँ यसरी नै चल्दैछ। आजको दिन चाहिँ यसरी नै बितेको छ साथीहरू। जतिजनाले हेरिदिनुहुन्छ धेरै खुसी लाग्छ। अनि नयाँ सब्सक्राइबरहरू पनि थपिँदै हुनुहुन्छ, धेरै धेरै खुसी लाग्छ। अनि धेरै धेरै धन्यवाद पनि साथीहरू। अनि जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनाले गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँला। आजको लागि चाहिँ बाई बाई साथीहरू।